तोड्न दिनुहोस्। जब तपाईँ आफै तोडिनुहुन्छ नि, गाह्रो हुन्छ बनिनको लागि। हामी आफै तोडिने कोसिस गर्छौँ नि, त्यो जोडिन एकदमै के हुन्छ अरे? गाह्रो हुन्छ। जब परमेश्वरले हामीलाई तोड्नुहुन्छ नि, उहाँले एउटा उद्देश्यको साथमा हामीलाई के गर्नुहुन्छ अरे? उहाँले तोड्नुहुन्छ। उहाँले तोड्नु मात्रै हुन्न, तर उहाँले तोडिसकिसकेपछि उहाँको उद्देश्यको निम्ति हामीलाई जोड्नुहुन्छ। आमेन। उहाँले तोड्नुहुन्छ र उहाँले नै हामीलाई के गर्नुहुन्छ अरे? जोड्नुहुन्छ भनेर छेउको साथीलाई भनिदिनुहोस्। खोइ अलिक साह्रो भन्नुहोस् न। उहाँले नै हामीलाई तोड्नुहुन्छ र उहाँले नै हामीलाई के गर्नुहुन्छ अरे? जोड्नुहुन्छ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामी यर्मियाको पुस्तकबाट आज हामी हेर्नेछौँ। यो धेरैपल्ट तपाईँहरूको अगाडि यो प्रचार भएको छ, तर आज चाहिँ अब स्लाइडमा भएको कारणले गर्दाखेरि अलिक छुट्टै प्रकारले अलिक तपाईँले बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामी 18 अध्यायको हामी 1 पददेखि हामी 6 पदसम्म हामी हेर्नेछौँ। अस्ति मैले यहीँ माथि ल्याएको थिएँ वचन, अनि आज कतिजनाले बाइबल ल्याउँदैन होला भनेर नि फेरि स्लाइडमै त हुन्छ आजकल सबै कुरो भनेर भन्छ होला भनेर चाहिँ आज तपाईँलाई झुक्क्याइदिएको मैले। म 1 पद पढ्नेछु, तपाईँले दोस्रो पद पढ्नुहोस्, हामी 6 पद सँगै मिलेर हामी पढ्नेछौँ। सबैले पाउनुभयो? पायो? सबैले पायो? पछिकोले पायो? हाम्रो जवानहरू उहाँहरू जग्गा सरी सरी बस्नुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई थाहा छैन उहाँहरू कसरी जग्गा सरेको। म 1 पद पढ्नेछु, तपाईँले 2 पद पढ्नुहोस्, हामी 6 पद हामी सँगै पढ्नेछौँ। कुमालेको घरमा, कसको घरमा अरे? कुमालेको घरमा। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। यसैले म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ। तब परम प्रभुको यो वचन म कहाँ आयो, हे इस्राएलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इस्राएलको घराना, कुमालेको हातमा माटो भए झैँ पनि मेरो हातमा छ। आमेन। हामी 6 पद एकपल्ट फेरि सबैजना पढ्नेछौँ। इजरायलको घरानाको ठाउँमा होप चर्चको मण्डलीको घराना। ल, हे होप मण्डलीको घराना, यस कुमालेले गरे झैँ के म तँलाई गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे होप चर्चको घराना, कुमालेको हातमा माटो झैँ त पनि मेरो हातमा छ। आमेन। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँको जीवित वचन हामी सुन्न गइरहेको छौँ। तपाईँ परमप्रभु परमेश्वर हामीसँग बोल्नुहोस्, येशू ख्रीष्टको नाउँमा। कृपया बसिदिनुहोस्। कति सुन्दर वचन, कतिजनालाई मन पर्यो यो वचन भन्नुहोस् न। परमेश्वरले आफ्नो सन्देश मानिसहरू कहाँ पुर्याउनको निम्ति परमेश्वरले यहाँनिर यर्मिया अगमवक्तालाई परमेश्वरले के भन्दै हुनुहुन्छ भने, कहाँ जानु अरे? तल कुमालेको घरमा। ध्यान लगाएर सुन्नुहोस् है, कुमाले कहाँ बस्छ भन्ने कुरा पनि परमेश्वरलाई राम्रोसँग थाहा छ। हामी त्यो परमेश्वरको आराधना गर्छौँ, हामी त्यो परमेश्वरको सेवा गर्छौँ जुन परमेश्वरले चाहिँ हाम्रो अवस्था उहाँलाई राम्रोसँग थाहा छ। हामी के गर्छौँ, कसो गर्छौँ, कहाँ जान्छौँ, के खान्छौँ, हामी कहाँ बस्छौँ भन्ने परमेश्वरलाई राम्रोसँग थाहा छ। यहाँनिर परमेश्वरले यर्मियालाई के भन्दै हुनुहुन्छ भने तल कुमालेको घरमा जा। र परमेश्वरलाई राम्रोसँग थाहा छ, परमेश्वरलाई राम्रोसँग थाहा छ कि तपाईँ कहाँ बस्नुहुन्छ। मलाई थाहा छैन, अस्ति पाटन ढोकामा जाँदाखेरि मैले त सोचेँ पुरानै घरमा होला भनेर गएर मजाले गएँ, माथिल्लो तला पनि गयो, फेरि त्यसको माथिल्लो तला गयो, ताला लगाएको रहेछ। यति डरलाग्दो अँधेरो कि अनि यो मोबाइलको लाइट बालेर जानुपर्ने त्यहाँनिर। मैले त सोचेँ, भनिसकिसकेपछि तपाईँ आफै मलाई मूल्याङ्कन गर्नुहोस् म कस्तो खाले पास्टर हो भनेर। आफ्नो विश्वासीको घरलाई पनि राम्रोसँग चिन्न नसक्ने। तर मेरो परमेश्वर जसको म सेवा गर्छु, म जसको आराधना गर्छु, त्यो परमेश्वरले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ। आमेन। तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ, तपाईँको घरलाई राम्रोसँग चिन्नुहुन्छ, तपाईँको अवस्थालाई परमेश्वरले राम्रोसँग उहाँ जान्नुहुन्छ। हामी त्यो परमेश्वरको सेवा गर्छौँ जसले तपाईँलाई पूर्ण रूपमा उहाँले तपाईँलाई चिन्दछ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ। परमेश्वरले हामीलाई राम्रोसँग उहाँले जान्नुहुन्छ। आज हामी परमेश्वरको वचन चाहिँ के हेर्छौँ भने उहाँलाई तोड्न दिनुहोस्। जब तपाईँ आफै तोडिनुहुन्छ नि, तपाईँलाई जोडिनका निम्ति धेरै गाह्रो हुन्छ। जब परमेश्वरले तपाईँलाई तोड्नुहुन्छ अनि मलाई तोड्नुहुन्छ नि, उहाँले एउटा उद्देश्यको साथमा हामीलाई तोड्नुहुन्छ र उहाँले आफ्नो महिमाको निम्ति फेरि हामीलाई के गर्नुहुन्छ भने हामीलाई जोड्नुहुन्छ। परमेश्वरले हामीलाई नाश गर्न होइन, नयाँ बनाउने हेतुले उहाँले तोड्नुहुन्छ। धेरैपल्ट हामीलाई गाह्रो हुन्छ जब हामी एकदमै कस्तो कमजोर अवस्थामा हामी पुगेका हुन्छौँ, जब हामी उठ्नै सक्दैन, जब हामी सबै पूर्ण रूपमा हामी टुटिसकेका हुन्छौँ नि, त्यति बेला हामीले धेरैपल्ट हामी गुनासो गर्छौँ, किन मेरो जीवनमा यस्तो, किन मलाई नै यस्तो, किन मैले यो समस्याको भित्र भएर म जानुपर्ने भन्ने धेरै प्रश्नहरू हाम्रो जीवनमा आउँदछ। र आज परमेश्वरले भन्नुहुन्छ तपाईँलाई, आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई नाश गर्न होइन तर नयाँ बनाउने हेतुले उहाँले हामीलाई तोड्न चाहनुहुन्छ। आमेन। आज तपाईँलाई परमेश्वरले व्यक्तिगत रूपमा तपाईँलाई भन्दै हुनुहुन्छ कि परमेश्वरले चाहिँ तपाईँलाई नाश गर्ने हिसाबले परमेश्वरले तपाईँलाई तोड्नु भएको होइन। कतिजना तपाईँहरू यहाँनिर एकदमै निराशमा हुनुहुन्छ, अझ कतिजना तपाईँहरू कति दुखित हुनुहुन्छ। तपाईँ अहिले जुन अवस्थामा भएर तपाईँ गुज्रिरहनु भएको छ नि, अहिले तपाईँको जीवनमा तपाईँलाई गाह्रो भइरहेको छ। तर हेर्नुहोस्, मेरो परमेश्वर र तपाईँको परमेश्वर, जुन परमेश्वरको हामी आराधना गर्छौँ, त्यो परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले हामीलाई नाश गर्नु होइन तर नयाँ बनाउने हेतुले उहाँ के गर्नुहुन्छ र हामीलाई तोड्न चाहनुहुन्छ। जीवनमा कहिलेकाहीँ परमेश्वरले हामीलाई तोड्न दिनुहुन्छ। हाम्रो योजनाहरू असफल हुन्छ, हाम्रो सपनाहरू चकनाचुर हुन्छ र हाम्रो शक्ति एकदमै कमजोर पर्छ, हामी केही गर्न सक्दैनौँ होला भन्ने कुराहरू। त्यो क्षण एकदम पीडादायी हुन्छ जब हामी सबै कुराहरू हामीले सोचेको भन्दा विपरीत हुन्छ नि, हाम्रो सपनाहरू चकनाचुर हुन्छ, हाम्रो बलहरू, हाम्रो शक्तिहरू जब हामी कमजोर हामी हुँदै जान्छौँ नि हाम्रो जीवनमा, त्यति बेला त्यो जुन क्षणहरू चाहिँ कस्तो हुन्छ भने एकदम पीडादायी हुन्छ र अन्यलपूर्ण हुन्छ। तर त्यो परमेश्वरको त्याग होइन, त्यो चाहिँ परमेश्वरले हामीलाई के गर्दै हुनुहुन्छ अरे, त्यो चाहिँ रूपान्तरणको एउटा प्रक्रिया। परमेश्वरले हामीलाई ट्रान्सफर्म गर्दै हुनुहुन्छ। परमेश्वरले हामीलाई त्योबाट उहाँले अर्को एक लेभलबाट अर्को लेभलमा परमेश्वरले हामीलाई लाँदै गरेको। अस्ति एक्सिडेन्ट हुँदाखेरि कति धेरै गाह्रो भइरहेको थियो, पीडा थियो, गाह्रो थियो, तर त्यसबाट पनि परमेश्वरले धेरै कुराहरू मलाई अनि मेरो परिवारलाई उहाँले सिकाउँदै हुनुहुन्थ्यो, सिकाउनु पनि भयो। सत्य यो हो, परमेश्वरले जसलाई प्रयोग गर्न चाहनुहुन्छ पहिले त्यसलाई उहाँलाई के गर्नुहुन्छ अरे? उहाँले त्यसलाई तोड्नुहुन्छ। आमेन। जसलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ नि, परमेश्वरले पहिला ती व्यक्तिहरूलाई तोड्नुहुन्छ, तोड्नुहुन्छ। मानिसलाई उच्च बनाउन अघि परमेश्वरले उनलाई के गर्नुहुन्छ अरे? नम्र बनाउनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले त्यत्तिकै मानिसलाई प्रयोग गर्नुहुन्न। परमेश्वरले आफ्नो महिमाको निम्ति प्रयोग गर्नका निम्ति परमेश्वरले विभिन्न परिस्थितिहरूभित्र भएर लान्छ, ताकि हामी त्यो परिस्थितिमा परमेश्वरलाई छोड्ने हो कि या परमेश्वरको साथमा जाने हो भन्ने कुराहरू परमेश्वरले धेरै हेर्नुहुन्छ। अहिले जुन अवस्था भएर हामी गुज्रिरहेका छौँ नि, त्यो परमेश्वरले हामीलाई जाँच्दै हुनुहुन्छ। के गर्नुहुन्छ अरे? उहाँले जाँच्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि यहाँनिर लेखेको छ, पहिलो बुँदामा परमेश्वरले हामीलाई कुमालेको घरमा लानुहुन्छ। परमेश्वरले आफ्नो सन्देश इजरायली मानिसहरूलाई दिनको निम्ति परमेश्वरले यर्मियालाई कहाँ लानुभयो अरे? कुमालेको घरमा लानु। तिमी कुमालेको घरमा जाऊ र त्यहाँ म तिमीलाई मेरो के गर्नेछु अरे? म सन्देश सुनाउनेछु। परमेश्वरले उसलाई घरमै सुनाउनु भयो। तर परमेश्वरले एउटा केही असल कुराहरू, केही ठुला कुराहरू उहाँले सिकाउनका निम्ति परमेश्वरले के गर्नुभयो अरे? यर्मियालाई कहाँ पठाउनु भयो अरे? कुमालेको घरमा। परमेश्वरले प्राय हामीलाई तल बोलाउनुहुन्छ ताकि उहाँले हामीलाई गहिरो कुराहरू के गर्नका निम्ति अरे? गहिरो कुराहरू भन्नका निम्ति। यो तल लानुहुन्छ भन्नु खोजेको चाहिँ परमेश्वरले हामीलाई तल्लो दर्जामा उहाँले हामीलाई पठाउनुहुन्छ। कहिलेकाहीँ किन प्रभु हामीलाई यहाँनिर भन्ने प्रश्नहरू आउँछ, तर त्यहाँनिर परमेश्वरले हामीलाई केही कुरा के गर्दै हुनुहुन्छ अरे? हामीलाई सिकाउनका निम्ति। अब कुमालेको घर भनेको चाहिँ यो चाहिँ एउटा बनावट र परिवर्तनको स्थान हो। माटोले, हामीलाई सबैलाई थाहा छ, कुमालेले माटोले माटो मुछेर कति राम्रो राम्रो भाँडाहरू, राम्रो राम्रो आकारका भाँडाहरूले बनावटहरू बनाउँछ। एउटाबाट अर्कोतर्फ उसले रूपान्तरण त्यसलाई गर्दछ। यस कारणले गर्दाखेरि अघि हामीले पढ्यौँ 6 पदमा, होप मण्डली परिवार पनि परमेश्वरको अगाडि के रहेछ अरे? के रहेछ अरे? छालाको भाँडो रहेछ अरे। के को रहेछ अरे? माटो मात्रै। यस कारणले गर्दाखेरि कुमालेको घर भनेको चाहिँ त्यो चाहिँ त्यहाँनिर बनाउने ठाउँ हो, त्यहाँनिर बनावट हुन्छ, त्यहाँ चाहिँ एउटा परिवर्तन, त्यहाँनिर एउटा पछि अर्को, एउटा बिग्रेपछि त्यसलाई त्यतिकै छोड्दैन, फेरि त्यसलाई परिवर्तन गर्दछ। कहिलेकाहीँ परमेश्वरले हामीलाई असजिलो ठाउँमा, हानि, असफलता, शून्यतामा पुर्याउनुहुन्छ ताकि उहाँ हामीलाई आकार दिन सक्नु। कहिले कहिले परमेश्वरले हामीलाई त्यस्तो ठाउँहरूमा पनि उहाँले हामीलाई पुर्याउनुहुन्छ। हामी तल्लो ठाउँमा, हामी शून्यतामा पुग्छौँ ताकि परमेश्वरले हामीलाई एउटा नयाँ आकार। यहाँनिर दुईजना व्यक्तिको उदाहरण छ। एउटा व्यक्ति को छ भने मोशा छ। मोसालाई परमेश्वर, मोशा भागेर 40 वर्षसम्म ऊ के भएको थियो भने यित्रोको घरमा घर ज्वाइँ भएर उसले ससुराको भेडा बाख्राहरू चराएर ऊ 40 वर्षसम्म। मोशा धेरै पढेका व्यक्ति थिए। मोशा राजदरबारमा हुर्किएका थिए। उसले सबै प्रकारको विद्याहरू हासिल गरिसकेका थिए। तर परमेश्वरले आफ्नो जनलाई प्रयोग गर्नका निम्ति, आफ्नो मानिसहरूलाई मिश्र देशबाट छुटकारा दिएर डोर्याउनका निम्ति मोशालाई परमेश्वरले 40 वर्षसम्म मरुभूमिमा परमेश्वरले उसलाई सिकाउनु भयो। उसले 40 वर्षसम्म उसले भेडा बाख्राहरू चराउनु परेको थियो। अनि 40 वर्षपछि जब परमेश्वरले फेरि मोसालाई बोलाउनु हुँदाखेरि परमेश्वरले के भन्नुभयो, मोसाले के भनेको थियो भने, म त बोल्नै सक्दिनँ, हो मेरो बदली तपाईँले अर्को व्यक्तिलाई पठाउनुहोस्। परमेश्वरले उसलाई 40 वर्ष सिकाउनु गाह्रो थियो मोसाको लागि 40 वर्ष बिताउनका निम्ति। तर त्यो 40 वर्षमा परमेश्वरले उसलाई तयारी गर्दै हुनुहुन्थ्यो। उसलाई तयारी गर्नका निम्ति, इजरायली मानिसहरूलाई मिश्र देशबाट छुटकारा दिनका निम्ति मोसालाई 40 वर्ष लागेको थियो तयारी गर्नका निम्ति। परमेश्वर युसुफ आफ्नै दाजुभाइहरूबाट बेचिए ऊ 17 वर्षको उमेरमा। र जब ऊ मिश्र देशको प्रधानमन्त्री बने ऊ 23 वर्षको थिए। ऊ 13 वर्षसम्म उसले विभिन्न भनाइहरू र उसले जेल काट्न परेको थियो बिना कारण। त्यस कारणले गर्दाखेरि परमेश्वरले यी व्यक्तिहरूलाई तल्ला पुर्याउनु भयो। एउटा यस्तो परिस्थिति भएर यिनीहरू गुज्रिनु पर्यो ताकि परमेश्वरले यिनीहरूलाई के गर्दै हुनुहुन्थ्यो भने बनाउँदै हुनुहुन्थ्यो। आज तपाईँ जुन तपाईँ सिचुएसनमा, तपाईँ परिस्थितिमा भएर, तपाईँ समस्यामा भएर तपाईँ जाँदै हुनुहुन्छ नि, यो नसोच्नुहोस् कि म यो ठाउँमा हुँदाखेरि मेरो परमेश्वरले मलाई छोड्यो भनेर होइन। त्यो परमेश्वरले तपाईँलाई साथ दिइरहनु भएको छ, तपाईँलाई हेर्दै हुनुहुन्छ र तपाईँलाई अझै त्योभन्दा अर्को माथि परमेश्वरले लानको निम्ति आज तपाईँ त्यो परिस्थितिमा गुज्रिरहनु भएको छ। यहाँ छ दोस्रो बुँदा चाहिँ तोडिनु विनाश होइन, यो चाहिँ के हो भने यो तयारी। जब हामी त्यो अवस्थामा हामी जान्छौँ नि, हामी टुक्रिएको अवस्थाहरूमा हामी तोडिँदै जान्छौँ नि, त्यो चाहिँ हामीले तोडिने चाहिँ हाम्रो विनाशको लागि होइन, के को लागि अरे? हाम्रो तयारीको लागि। कुमारीले बनाउँदै गरेको माटो बिग्रियो, उसले त्यसलाई अर्को रूपमा फेरि बनायो। त्यहाँनिर हामीले पाउँछौँ कि कुमारीले बनाउँदै गरेको भाँडा है, यर्मियाले हेरिरहेको छ, गएर चुपचापले गएर हेरिरहेको छ, कुमारीले बनाइरहेको छ भाँडो के भयो अरे? हो बिग्रियो। फेरि कुमारीले के गर्दैछ अरे? त्यो भाँडोलाई फेरि अर्को आकार दिइरहेको छ। माटो बिग्रिएको थियो, असमान, दोषपूर्ण, प्रयोगयोग्य नभएको कारणले गर्दाखेरि फेरि त्यसलाई परमेश्वर, त्यसले कुमारीले अर्को भाँडो बनाएको छ। त्यस्तै हामी पनि परमेश्वरको हातमा हामी पनि के हो अरे? माटो मात्र। जब परमेश्वरलाई हाम्रो जीवन, हामीले गरेको कुराहरू, हामीले गर्दै गरेका कुराहरू है, जब परमेश्वरलाई मन पर्दैन नि, त्यति बेला परमेश्वरले चाहिँ हामीलाई के गर्छ भने फेरि बनाउने उहाँले कोसिस गर्नुहुन्छ। तर कुमारले त्यसलाई फ्याँक्नु भएन, उहाँले फेरि बनाउनु भयो। त्यो जुन माटो बिग्रियो, त्यो माटो बिग्रिएको माटोलाई चाहिँ कुमारले ल भनेर फालेन, त्यही माटोलाई फेरि उसले के गरेको छ भने एउटा नयाँ आकार दिएको छ। परमेश्वरले तपाईँलाई मलाई फाल्नुहुन्न। परमेश्वरले तपाईँलाई अनि मलाई के गर्नुहुन्न अरे? उहाँले फाल्नुहुन्न। जब परमेश्वरलाई हाम्रो कुराहरू मन पर्दैन नि, तब परमेश्वरले उहाँलाई मनपर्ने हिसाबले नै हामीलाई नै उहाँले फेरि के गर्नुहुन्छ अरे? बनाउनुहुन्छ। परमेश्वरले हाम्रो घमण्ड, हाम्रो स्वार्थ र कठोरता तोड्नुहुन्छ ताकि हामी फेरि के गर्नुहुन्छ अरे? लचिलो बनाउनु। हैन, हामी कतिपल्ट हामी घमण्डहरू गर्छौँ, हाम्रो हृदय एकदमै कठोर हुन्छ, हामी स्वार्थ जीवन हामी जिइरहेको हुन्छौँ। परमेश्वरले यस्ता कुराहरू हाम्रो जीवनबाट उहाँले तोड्न चाहनुहुन्छ। किन तोड्न चाहनुहुन्छ उहाँले? हाम्रो विनाशको लागि होइन, तर के को लागि रे? जब परमेश्वरले तपाईँलाई तोड्नुहुन्छ त्यो दण्ड होइन, तयारी हो। ठुलो प्रयोगको लागि परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे? हामीलाई चलाउनुहुन्छ। परमेश्वरले तेस्रो बुँदामा परमेश्वरले चरित्र र निर्भरता निर्माण गर्न उहाँले तोड्नुहुन्छ। किन तोड्नुहुन्छ अरे? उहाँले चरित्र र निर्भरता निर्माण गर्न उहाँले तोड्नुहुन्छ। तोडिने प्रक्रियाले हामीलाई आफैमा होइन परमेश्वरमा भर पर्न सिकाउँछ। धेरैपल्ट सब कुरो मलाई छ, मलाई पुग्यो, अब मलाई होइन, धेरैपल्ट हामी आफैमा भर पर्छौँ, बुझ्नुभयो? र यस कारणले गर्दाखेरि हामीलाई धेरै समय परमेश्वरले तोड्नुहुन्छ ताकि हामी परमेश्वरमा पूर्ण रूपमा के गरौँ अरे, हामी भर परौँ। यस कारणले गर्दाखेरि यहाँनिर 51 अध्यायको 17 पदमा, भजन सङ्ग्रह 51 अध्यायको 17 पदमा के लेखेको छ? सबैले पढिदिनुहोस् त। यहीँ लेखेको छ, भजन सङ्ग्रह 51 को 17, सबैले पढ्ने।
जुन बलि परमेश्वरले चाहनुहुन्छ त्यो विनम्र आत्मा हो। हे परमेश्वर, जो जो विनम्र अनि समर्पित हृदय लिएर आउँछन्, तपाईँ उनीहरूदेखि मुख फर्काउनुहुन्न।
आमेन। कस्तो राम्रोसँगले जुन बलि परमेश्वरले हामीबाट चाहनुहुन्छ नि, त्यो चाहिँ के हो अरे? विनम्र, घमण्ड होइन। परमेश्वर हामी नम्र भएको परमेश्वर चाहनुहुन्छ। यस कारणले गर्दाखेरि चरित्र र निर्भरता निर्माण गर्न परमेश्वरले हामीलाई धेरैचोटि हाम्रो घमण्डहरूलाई तोड्नका निम्ति, हाम्रो कठोर हृदयहरू तोड्नका निम्ति परमेश्वरले हामीलाई एउटा नयाँ चरित्र निर्माण गर्नका निम्ति है र परमेश्वरमा भरोसा राख्नका निम्ति उहाँले हामीलाई के गर्नुहुन्छ अरे? उहाँले तोड्नुहुन्छ। परमेश्वरको दृष्टिमा नम्र समर्पित हृदय सबैभन्दा मूल्यवान हुन्छ। परमेश्वरको दृष्टिमा चाहिँ के हुन्छ अरे? नम्र समर्पित जीवन चाहिँ एकदम मूल्यवान। यहाँनिर एउटा व्यक्तिको यहाँनिर उदाहरण छ, पत्रुस है। पत्रुसलाई हामी देख्छौँ। पत्रुस येशू ख्रीष्टको पछि लागेको थियो, यो गर्ने त्यो गर्ने, हतार गर्ने, यस्तो जे पनि ऊ गर्न सक्छ भन्ने। तर जब प्रभुलाई उसले इन्कार गर्यो, ऊ धुरु धुरु रोएर ऊ फेरि येशूमा समर्पित भएको छ। र त्यही पत्रुसलाई पछि गएर येशू ख्रीष्टले कति अद्भुत रीतिले के गर्नुभएको छ अरे? उहाँले चलाउनु भएको छ पत्रुसलाई। पत्रुसको घमण्डहरू सबै तोडियो। उसले म जे पनि म गर्न सक्छु भन्ने उसले सोचेको थियो। येशू ख्रीष्टको मृत्युपछि, येशू ख्रीष्ट पुनरुत्थान भइसकेपछि अझै पनि उसले के गर्थ्यो भने म सबै कुरा गर्न सक्छु, हट मेरो पेसा माछा मार्ने हो। ऊ माछा मार्नु गएको थियो, रातभरि माछा मार्यो, तर उसले एउटा पनि बिहानसम्म फेला पार्न सकेन। बिहान प्रभु आउनुभयो र उहाँलाई येशूले तिनीहरूलाई के भन्नुभयो, के भनेर सम्बोधन गर्नुभयो तपाईँलाई थाहा छ बाइबलमा? भन्नुहोस् त, के भनेर सम्बोधन गर्नुभयो? ओइ चेलाहरू हो, तिमीहरूकोमा माछा छ, मेरो कहाँ ल्याऊ भनेर भन्नुभएको थियो। के भनेको थियो? एउटा शब्द प्रयोग गरेको छ, के भन्नुभएको छ? केटाकेटी हो। अनि कतिवटा बाइबलमा केटाकेटी दिएछ, कतिवटा उसमा बालक हो भनेको छ। देख्नु, केटाकेटी जस्तै व्यवहार, नानीहरूको जस्तै क्या त। अहिले के भने येशूले भन्नुभएको थियो, म 3 दिनमा के हुनेछु अरे? म बौरे उठ्नेछु। केटाकेटीहरूको जस्तै, नानीहरूको, सानसानो नानीहरूको जस्तो भुलियो सबै कुरो, फेरि उनीहरू। अनि प्रभुले त्यो शब्द प्रयोग गर्नुभएको छ, बे बालक हो अथवा केटाकेटी हो भनेर। केटाकेटीहरूको जस्तै उनीहरूको स्वभाव बिर्सिसक्यो उसले, प्रभुले के भन्नुभएको थियो भन्ने कुराहरू। यस कारणले गर्दा परमेश्वरले, येशू ख्रीष्टले पत्रुसको घमण्डलाई उहाँले तोड्नुभयो। ऊ पछि धुरु धुरु रोएर प्रभुले उसलाई 3 पल्ट सोध्नुभएको थियो, के तिमी मलाई माया गर्छौ, तिमी मलाई प्रेम गर्छौ? हो प्रभु, म तपाईँलाई माया गर्छु। हो तपाईँ जान्नुहुन्छ म तपाईँलाई। त्यस कारणले गर्दा प्रभुले पछि गएर पत्रुसलाई के गर्नुभयो भने अद्भुत रीतिले उहाँले चलाउनु भयो। चौथो, तोडिनु आशिषको एउटा बाटो हो। जब हामी तोडिन्छौँ नि, त्यसले एउटा आशिषको बाटोलाई के गर्दै हुनुहुन्छ अरे? त्यसले खोल्दै। जबसम्म गहुँको दाना भुइँमा गएर मर्दैन तबसम्म त्यसले के गर्दैन अरे? फल फलाउँदैन। गहुँले फल फलाउनको निम्ति गहुँको दाना पहिला के हुनुपर्छ अरे? मर्नुपर्छ। यस कारणले गर्दाखेरि प्रत्येक तोडाइपछि चाहिँ त्यहाँनिर के हुन्छ अरे? एउटा आशिष आउँछ। गहुँको दाना मरिसकिसकेपछि एउटा नयाँ पौला आएर त्यसले थुप्रो के हुन्छ अरे? फल दिन्छ। त्यसरी नै अब जब हामी तोडिन्छ नि, प्रत्येक तोडाइपछि चाहिँ एउटा के छ अरे? एउटा आशिष त्यहाँनिर छ। परमेश्वरले क्रुसमा ख्रीष्टको शरीर तोड्नुभयो र त्यस तोडाइबाट संसारमा के आयो अरे? मुक्ति आयो। यदि ख्रीष्ट येशू नतोडिनु भएको भए, नमर्नु भएको भए संसारमा मानिसहरूले उद्धार अनि मुक्ति पाउने थिए। त्यस कारणले गर्दाखेरि हरेक तोडिनुको पछि के छ अरे? एउटा आशिष छ। त्यो नै परमेश्वर हुन् जसले तोड्नुहुन्छ र फेरि के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ? परमेश्वरले तोड्नुहुन्छ र फेरि त्यही परमेश्वरले के गर्नुहुन्छ अरे? जोड्नुहुन्छ भनेर होशेको पुस्तक 6 अध्यायको 1 पदमा मलाई कसैले पढिदिनुहुन्छ? ठुलो छिटो छिटो। होशेको पुस्तक 6 अध्यायको 1 पदमा।
आओ हामी परमप्रभुतिर फर्कौँ। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लगाउनुहुनेछ।
आमेन। र यहाँनिर के लेखेको छ भने परमेश्वरले नै तोड्नुहुन्छ र परमेश्वरले नै के गर्नुहुन्छ अरे? जोड्नुहुन्छ भनेर छेउको साथीलाई भन्दा त। र परमेश्वरले जुन कुरा तोड्नुहुन्छ त्यसलाई उहाँले फेरि के गर्नुहुन्छ अरे? है, परमेश्वरले आशिष दिनुहुन्छ। अब परमेश्वरको तोडाइमा अब हाम्रो प्रतिक्रिया कस्तो? परमेश्वरलाई छोडेर जाने, परमेश्वरलाई त्याग्ने, के संसारमै फर्किने फेरि? भन्नुहोस् त। है, मलाई त फापेन, धेरैले भन्छ नि फापेन भन्छ। मण्डली गइसकिसकेपछि, है, प्रभुलाई विश्वास गरिसकेपछि उसले धेरै कुराहरू गुमाउने। अब अहिले हाम्रो मङ्गलको निम्ति भर्खर बप्तिस्मा लियो, हात गयो, औँला गयो, उसलाई गाह्रो भएन। अब त्यसमा एउटा टेस्ट हुन्छ, परीक्षा के हुन्छ भने अब उसले प्रभुलाई कसरी विश्वास गरेको छ। कतिजनाले भन्छ, तँलाई प्रभुलाई, तँलाई त चर्च गएको फापेन, तेरो औँलै भएन, हो कि होइन? यस्ता कुराहरू धेरै कुराहरू हुन्छ। जब हामी तोडिँदै जान्छौँ त्यति बेला हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? के हामी पछि फर्किने? के विश्वासबाट हामी पछि फर्किने, विश्वासलाई त्याग्ने, फेरि पनि हामी संसारतिरै फर्किने? राजु, विचार के छ तिम्रो? यस्तो कुराहरू जब जीवनमा आउँछ, हैन, यस्तो कुराहरू जब परिवारमा आउँछ, अहिले जुन परिवारमा भएर गुज्रिरहेको छ जस्तो अवस्थामा, हैन, परमेश्वरले तपाईँहरूलाई सिकाउँदै हुनुहुन्छ, अब कता जाने त? जब म अघि बढ्ने, तिम्रो प्रतिक्रिया कस्तो छ? हामी प्रत्येकको प्रतिक्रियाहरू कस्तो हुन्छ जब हामी तोडिन्छौँ? यहाँनिर लेखिएको छ, विरोध नगरी समर्पण गर्नुहोस्, परमेश्वरमा गनगन नगर्नुहोस्। गनगन गर्ने होइन, किन प्रभु मलाई मात्र यस्तो, किन मेरो परिवारलाई मात्र यस्तो, किन मलाई मात्र यस्तो, किन हाम्रो जीवनमा मात्र यस्तो? हामी गनगन गर्ने होइन, विरोध गर्ने होइन, तर परमेश्वरमा हाम्रो जीवन के गरौँ अरे? हामी समर्पण गरौँ। किनभने उहाँले नै तोड्नुहुन्छ, उहाँले नै के गर्नुहुन्छ अरे? जोड्नुहुन्छ। कहाँ लेखेको छ? होशेको पुस्तक 6 अध्यायको 1 पदमा। दोस्रो कुरो चाहिँ के छ भने उनका हातमा भरोसा गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरमा समर्पण गर्नुहोस् आफ्नो जीवनलाई, र परमेश्वरमा पूर्ण रूपमा तपाईँ परमेश्वरमा समर्पण गर्नुहोस् आफ्नो जीवन। र तेस्रो कुरो, माटोको चक्कामा राख्नुहोस् भनेको चाहिँ यो चाहिँ अब जब माटोको भाँडा बनाउँदै गर्दाखेरि त्यो माटो बिग्रिन्छ नि, अब त्यो माटो त्यहाँबाट फुत्किएर गयो भने त्यो फेरि बनिँदैन, त्यो त्यस्तै हुन्छ, बिग्रिन्छ। तर त्यही माटो त्यही चक्कामा रहिरह्यो भने के हुन्छ अरे? त्यो फेरि अर्को प्रकारले त्यो राम्रो प्रकारले निर्माण हुन्छ। अब तपाईँ परमेश्वरको हातबाट तपाईँ फुत्किनु भयो भने नि, तपाईँ परमेश्वरको हातबाट तपाईँ अलग भएर जानुभयो भने तपाईँ फेरि निर्माण हुँदैन। नयाँ प्रकारले तपाईँ त्यहीँ बसिरहनुहोस्, त्यही अवस्थामै बसिरहनुहोस्, फेरि एउटा नयाँ प्रकारले के हुन्छ अरे? निर्माण हुन्छ। र अर्को लेखेको छ, आशिषित भविष्यतिर के गर्नुहोस् अरे? हेर्नुहोस्। टुटेको माटो नै परमेश्वरको महिमाको पात्र बन्न सक्छ। भविष्यतिर हेर्नुहोस्, के गर्नुहुन्छ अरे? परमेश्वरले तपाईँको भविष्यलाई के गर्नुहुन्छ अरे? सुनौलो बनाउनुहुन्छ। यो चाहिँ तपाईँको प्रतिक्रिया है, हाम्रो प्रतिक्रिया परमेश्वरप्रति। जब हामी तोडिन्छौँ, हामी लाचार अवस्थामा पुग्छौँ, केही गर्न सक्दैन, सपनाहरू तोडियो, हरेक कुराहरू तोडिएको छ, हरेक कुराहरू टुटेको छ, त्यति बेला निराश हुने होइन। कारण हाम्रो मिनाले यहाँनिर आएर गवाई बाँड्दै थियो, उसलाई गाह्रो थियो आमाको त्यो अवस्थामा पनि होइन, उसले परमेश्वरमा भरोसा राखेको थियो। सबै कुरो परमेश्वरले नै के गर्नुहुन्छ अरे? ठिक पार्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब निष्कर्षमा हामी जाउँ, तोडिनु चाहिँ के होइन अरे? अन्त होइन। यो परमेश्वरले चाहनुभएको रूपमा बन्ने एउटा के हो अरे? सुरुवात। परमेश्वरले मलाई नयाँ प्रकारले अब बनाउनुहुन्छ परमेश्वरले भन्ने एउटा सुरुवात। यदि तपाईँ आज आफूलाई कमजोर, पराजित वा टुटेको महसुस गर्दै हुनुहुन्छ भने सम्झनुहोस्, तपाईँ अझै पनि उहाँको हातमा हुनुहुन्छ। आमेन। यो कुरा नबिर्सिनुहोस्, तपाईँ परमेश्वरको हातमा हुनुहुन्छ अझै पनि। उहाँलाई बनाउन दिनुहोस्, उहाँले नै तपाईँको जीवनलाई सुन्दर उहाँले बनाउनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई तोड्न, रूपान्तरण गर्न र आफ्नो महिमाको लागि प्रयोग गर्न परमेश्वरलाई तपाईँले दिनुहोस् आफ्नो जीवन, र उहाँले नै तपाईँलाई तोड्नुहुन्छ। किनभने जसले तपाईँलाई तोड्नुहुन्छ त्यही हातले तपाईँलाई के गर्नुहुन्छ अरे? आशिष दिनुहुन्छ। आमेन। र प्रभुले तपाईँलाई एउटा नयाँ व्यक्ति तपाईँलाई बनाउनुहुन्छ। आउनुहोस्, हामी आफ्नो स्थानमा हामी खडा हुन्छौँ र प्रभुलाई भनौँ आज, प्रभु म तपाईँको हातमा एउटा माटो मात्र हुँ, कुमालेको हातमा माटो जस्तै तपाईँको हातमा पनि प्रभु म माटो हुँ, मलाई तोड्नुहोस् प्रभु, मलाई एउटा नयाँ व्यक्ति बनाउनुहोस् भनेर दुई शब्द तपाईँले प्रयोग गरेर प्रभुलाई भन्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई एउटा नयाँ व्यक्ति तपाईँलाई बनाउनुहुन्छ। हालेलुया। सर्वशक्तिमान परमप्रभु परमेश्वर, म लगायत मेरो मण्डली तपाईँको हातमा एउटा माटो मात्र हो। तपाईँ कुमाले हुनुहुन्छ र तपाईँलाई जस्तो मन लाग्छ मेरो व्यक्तिगत जीवन र मेरो मण्डलीलाई तपाईँले चाहनुभएको जस्तो बनाउनुहोस् प्रभु। हाम्रो जीवन तपाईँको हातमा हामी समर्पण गर्छौँ। आशिष दिनुहोस् येशू प्रभुको नाममा। र हामी एउटा भजन गाउँ र हामी प्रभु भोजमा हामी सामेल हुनेछौँ। 209 नम्बरको भजन। तपाईँ जतिजना बाहिर जान चाहनुहुन्छ चाँडो गएर फेरि आउनुहोस्। भाइ, ए पर्दैन होला है। भाइ,